अब म तपाईँहरूलाई बताउँछु येशूको पाँचौँ चेला फिलिपको बारेमा। फिलिप पनि गालिलका थिए। उनी सुरुदेखि नै येशूको अनुयायी थिए। जब येशूले उनलाई पछ्याउन बोलाउनु भयो, उनी तुरुन्तै स्वीकार गरे र येशूलाई पछ्याए। फिलिप शान्त स्वभावको र प्रश्न गर्न नडराउने व्यक्ति थिए। येशूको अन्तिम भोजमा फिलिपले येशूलाई हामीलाई पिता देखाउनुहोस् भनेर भन्छन्। यस प्रश्नबाट के देखिन्छ भने उनी जिज्ञासु व्यक्ति थिए। येशूको स्वर्गारोहणपछि फिलिपले शक्तिशाली रूपमा एसिया माइनर वा भनौँ आजको टर्की क्षेत्रमा सुसमाचार प्रचार गरे। त्यहाँ उनले धेरै मानिसहरूलाई विश्वासमा ल्याए, तर पछि मूर्तिपूजकहरूले उनको विरोध गरे। अन्त्यमा फिलिपलाई समातेर यातना दियो। बाइबलले उनको मृत्युको विवरण खुलाएको त छैन, तर कसैले भन्छन् उनलाई क्रुसमा टाँगिएर मारियो, कसैले भन्छन् उनलाई ढुङ्गा हानेर मारियो। तर सबै तर्कहरूबाट एउटै निष्कर्ष आउँछ कि उनले अन्तिम क्षणसम्म पनि येशूको साक्षी बनिरहे र उनले आफ्नो अन्तिम समयमा पनि विश्वासलाई बचाइराखे।